बुढानीलकण्ठदेखि हाम्रो यात्रा तारेभिरका लागि सुरु भयो। यो बाटो प्रयोग गरेर जाँदा करिब 18 मिनट उकालो तथा केही तेर्सो बाटो हिँडेपछि तारेभिर पुग्न सकिन्छ। बाटोमा भेटिने विभिन्न मनमोहक छटाले जो कोहीलाई सजिलै लोभ्याउन सक्छ। तारेभिरको यात्रा गर्न तीनवटा मार्ग प्रयोग गर्न सकिन्छ। जोरपाटी सुन्दरीजल गोकर्ण मार्ग, पञ्चकुमारी मार्ग हुँदै तारेभिर जान सकिन्छ भने अहिले हामीले प्रयोग गरेको बुढानीलकण्ठ तारेभिर मार्गबाट पनि त्यहाँ पुग्न सकिन्छ। काठमाडौँ जिल्लाको उत्तरी भागमा पर्ने शिवपुरी लेकको काखमा अवस्थित निकै मनमोहक थलोमा विगत 3 वर्षदेखि पर्यटन विकास गर्ने ध्येयले महोत्सव आयोजना गर्दै आइएको छ। करिब 15 मिनटको रमाइलो यात्रापछि हामी त्यही प्राकृतिक सौन्दर्यको अर्को नाम तारेभिर आइपुगेका छौँ। यहाँ पुरानो शैलीमा बनेका तामाङ समुदायका घरहरू देख्न सकिन्छ। मनै लोभ्याउने दृश्यहरू देख्न पनि सकिन्छ। यहाँ आइपुगेपछि हामीले करिब 10 मिनट केही स्थानीय वासीहरूसँग भलाकुसारी गर्यौँ।
हुन्छ नि, पहिलाभन्दा त एकदमै पहिला फर्स्टमा हुँदा चाहिँ अलि उति नै भएको थियो। अनि पछि अब जति अब दुई फर्स्टभन्दा अब सेकेन्ड तेस्रो हामी तिनचोटि गरिसक्यो अहिलेसम्म। अब यो अब हुन लागेको चाहिँ अब चौथो महोत्सव हो, चौथो तारेभिर महोत्सव। अनि अहिले पहिलादेखि अब तेस्रोसम्म आउँदा चाहिँ एकदम राम्रो नै भएको थियो। अनि अलिकति केही चेन्ज पनि हुन्छ नि। अब पहिला तारेभिर भन्ने चाहिँ अब कमैले चिन्थ्यो भने अब अहिले चाहिँ त्यो महोत्सवले गर्दा पनि तारेभिर पहिला 10 जना चिन्थ्यो भने अहिले 100 जना चिन्ने भएको छ।
थिएन, अहिले यो के अरे पनि भएन। अहिले 32 फुट बाटो भएर पनि अहिले पिच पनि अनि ऊ पनि हुँदैछ, गर्दैछ। अब 18 महिनाभित्रमा चाहिँ गर्ने नै भन्ने उहाँले भन्नुभएकै छ।
त्यो पिच भयो भने झन् अझ बढी हुन्छ।
अझ यहाँ चाहिँ अब पिच भएन भने धेरै मान्छे चिन्ने हुन्छ। यहाँ चाहिँ अब यो तारेभिर भनेको अब यो बौद्धमा बौद्ध होइन, यो अधिराज्यभित्र मान्छेहरूले पनि चिन्नुहुन्छ यहाँ यो नेपालभरिको। हजुर, खुल्यो अहिले उहाँहरू कारमा आउनुहुन्छ, बाइकमा आउनुहुन्छ, यो धेरै राम्रो छ यो ठाउँमा।
जस्तो
यस विषयमा चाहिँ हाम्रो यहाँबाट निर्वाचित भएर जानुभएको उम्मेदवारहरूले पनि यो तारेभिरलाई पनि अझै राम्रो गर्नुहोस् भन्ने मेरो एउटा धारणा हो। मेरो यो तारेभिरको भाइ तामाङ दिपक तामाङको धारणा हो।
मेरो कृष्णबहादुर तामाङ।
अब पर्सि महोत्सव हुँदैछ, महोत्सवको तयारी कस्तो छ? के के खुवाउँदै हुनुहुन्छ? अब माघे सङ्क्रान्तिको दिन धेरै मान्छे बोलाइराख्नु भएको छ, पाहुना बोलाइराख्नु भएको छ, कस्तो तयारी गरिराख्नु भएको छ?
हामी चाहिँ यहाँ उत्पादन भएको चिज सबै तयारी हालतमा बनाउने हो।
मिठो मिठो चाहिँ के छ उत्पादन भन्दा भनिहाल्नु।
अब मिठो मिठो त त्यही हो, अब लोकल कुखुराको मासुहरू, अनि यहाँ उत्पादन भएको साग सब्जीहरू अनि लोकल के अरे भनौँ न कोदोको ढिँडो, मकैको हरेक चिज मिक्सकट गरेर फापरहरूको पहिलाभन्दा त धेरै फरकै भएको छ। मौसम नभएको त्यतिखेर बाटोको त्यतिखेर ऊ पनि थिएन। अहिले मौसमको सिलसिलामा अहिले बाटो पनि पिचको योजना भइरहेछ। 32 फिटे बनायो, त्यस पछाडि पिच हुनेवालामा छ। हालचाल बनाएर 75सम्म। अनि के अरे धेरै परिवर्तन भएको छ नि, विकास आइमुलुकहरू पनि।
थप परिवर्तन चाहिँ कस्तो होस्, तारेभिर कस्तो होस् भन्ने सोचिराख्नु भएको छ? केही सोच त होला नि होइन, आफ्नो गाउँ यस्तो बनाऊ भन्ने।
अब जस्तै अब चाहिँ नि अब यो शिवपुरी नार्जुङको मार्फतबाट एउटा भोबरजङ लागू भएको छ। त्यसको अध्ययनमा अब चाहिँ नि यसको पर्यटकको उसमा चाहिँ धेरै सरसफाइ कार्यक्रमहरू अनि पर्यटकीय गन्तव्यहरू बनाउन चाहिँ सबै लाग्नुपर्ने आवश्यक देखिन्छ।
आउनुभयो बौद्धबाट यो तारेभिर आइराख्नुहुन्छ?
म बौद्धबाट आएको। म अस्ति एक दिन आएको थियो, त्योभन्दा पहिला पनि आएको थिएँ, तर बाटोघाटो सुविधा थिएन। अहिले धेरै सुविधा भएर म आउँछु।
अहिले सजिलो छ
अब हामी उता धुलो धुवामा बसेको ठाउँमा यहाँ आएर स्वर्ग जस्तो लाग्छ, आनन्द लाग्छ मलाई।
यो ठाउँहरू।
सुधार गर्नुपर्ने त धेरै छ, तर गर्दै पनि छ। अहिलेको लागि के भन्दा पनि बाटोघाटो धेरै सुविधा छ। त्यसको लागि चाहिँ यो महोत्सवको तयारी गर्दाखेरि मलाई पनि खुसी लागेको छ। बाटो राम्रो छ। अब पिच गऱ्यो भने चाहिँ अब तपाईँको यहाँ चाहिँ स्विजरल्यान्डभन्दा कम छैन हाम्रो नेपालमा पनि। यो खानपिन राम्रो, बाटो राम्रो, हावा धुलो धुवा मुक्त। अब काठमाडौँमा बस्यो भने रोग लाग्छ भने यहाँ लाग्दैन, यहाँ स्वस्थ हुन्छ। त्यहाँ 10 दिन बाँच्यो भने यहाँ 20 दिन चाहिँ बाँचिन्छ आनन्दले।
हामी चौथो तारेभिर महोत्सव मनाइराख्दाखेरि पहिलेको भन्दा अलि बृहत तरिकाले पब्लिसिटीहरू अलि राम्रै तरिकाले मनाउने भन्ने कन्सेप्टहरूले पब्लिसिटी र यो योजनाहरू बनाइरहेको छ। तथापि हामी जुन एउटा कन्सेप्टले तारेभिर महोत्सव जुन मनाउन खोजिरहेको थियो, हामी पहिल्यै मनाउँदाखेरि हामीलाई एउटा जुन एउटा देशमा भूकम्पले गर्दाखेरि हामीले सोचे जस्तो महोत्सवमा दोस्रो महोत्सवमा गर्न सकेन। तथापि देशको राजनीतिकले पनि हामीले सोचे जस्तो चिजहरूलाई पनि दिन सकेनौँ। तथापि पनि यो महोत्सवले हामीलाई एउटा पहिचान दिएको छ। हामीले पहिचान खोजेको थियौँ। कुनै पनि चिजलाई डेभलप गर्नको निम्ति पहिचान आवश्यक रहेछ। तारेभिर महोत्सवले एउटा राम्रो पहिचान दिएको छ। जस्तो तारेभिर के भनेर सोद्धाखेरि तारेभिर हो भनेर सोध्थेँ। आज तारेभिर सबैको लागि एउटा मुटुको विषय बनेको छ। एउटा राष्ट्रको एउटा तारेभिर महोत्सव राष्ट्रको एउटा विकासको निम्ति एउटा पहिचान बनेको छ। त्यही कारणले हामीले यो कन्टिन्यू दिन्छु भनेर पहिल्यै बोलेको थिएँ। त्यसै निरन्तरता हो यो।
पहिला योभन्दा अगाडिको संस्करणसम्म चाहिँ एक दिने महोत्सव थियो, यसपालि दुई दिने महोत्सव, एक रातसहितको महोत्सव छ। यहाँ कतिको पहिलाभन्दा मान्छेहरू आउलान् भन्ने तपाईँको अपेक्षा छ?
धन्यवाद। अब ठिकै छ, यो दोस्रो दुई दिन मनाउने भन्ने हाम्रो यो चौथो महोत्सवका कन्सेप्ट बोकेर हाम्रो संयोजकज्यूहरूले जुन प्रिपेयर गर्नुभएको छ, उहाँहरूले पक्कै पनि यो अलि 3 बजीतिर ओपनिङ कार्यक्रम गर्ने र दोस्रो दिन समापन कार्यक्रम गर्ने भन्ने एउटा सोच उहाँहरूले बनाइराख्नु भएको छ। यो एउटा चाहिँ एउटा राष्ट्र विकासको पनि एउटा पोइन्ट हुनसक्छ। नारा तेस्रो महोत्सव मनाउँदाखेरि प्राकृतिक स्रोत र साधनको पहिचान गरी राष्ट्र विकासलाई टेवा पुर्याउँ भन्ने तेस्रो महोत्सवको एउटा मूल नारा थियो। त्यसैले पनि यो चौथो महोत्सवले त्यसलाई अलिकति बढी प्राथमिकता दिन सक्ला। यो एउटा तारेभिर महोत्सवकै कारणले गर्दाखेरि अहिले यो पिचको एउटा अवधारण पनि यसको मूल जड हो कि जस्तो फिल भइरहेको छ। यदि यो नभएको भए सायद तारेभिरमा अहिले हामी काठमाडौँको एउटा वासी भएर, गोकर्णेश्वर नगरपालिकाको वासी भएर हामी विकटको एउटा हुम्ला जुम्लाभन्दा पछाडि परेको जस्तो फिलिङ भइरहेको थियो। यहाँको समस्याहरू त्यस्तै थिए। यो महोत्सवले पक्कै पनि पहिचान त छँदैछ, राष्ट्रिय विकास र समाज विकासको लागि केही टेवा पुग्नेछ र पुगिरहेको छ र पुर्याउनुपर्छ भन्ने मान्यता छ हाम्रो।
तहहरूमा पनि जनप्रतिनिधिहरू आएछन्, उहाँहरू चाहिँ कतिको यो महोत्सव प्रति उत्साहित हुनुहुन्छ, कस्तो छ, के देखिराख्नु भएको छ तपाईँले पछाडिबाट हेरिराख्दा अहिले?
म एउटा जनप्रतिनिधि हो। यो गोकर्णेश्वर नगरपालिकाको वार्ड नम्बर 3 को वडा सदस्य पनि निर्वाचित भएको कारणले यो हामी गोकर्णेश्वर नगरपालिकाले जुन एउटा कन्सेप्ट बोकेको थियो, स्वच्छ हराभरा काठमाडौँ गोकर्णेश्वर नगरपालिका र समृद्धि भनेर बोकेको थियो, त्यसलाई हामीले यो यसपालिको बजेटमा हामीले यो तारेभिर महोत्सवलाई पनि एउटा पेपरमा एउटा योजना बनाएर त्यसलाई सिलिङमै पारेको छ। त्यो बजेट सिलिङ हामीले यसपालि बजेटै छुट्टै तारेभिर महोत्सव भनेर नि छुट्टै छुट्याएको छ। यसपालि त्यो रकमलाई अलिकति सहजीकरण भएको छ।
भनेपछि अब आउनलाई त धेरै दिन बाँकी छैन, खासै तयारी त्यस्तो देखिएन यहाँ। तपाईँ पनि जनप्रतिनिधि पनि हुनुहुन्छ, यो विषयमा के भनिदिनुहोस् न।
यो पक्कै पनि साथीहरू लागि परेको छ, पब्लिसिटी गरिरहेको छ। काहीँ अब साथीहरूको ब्यानर बनाउने कुराहरू अहिले जुन एउटा रमेटेटरहरूको चाहिँ एउटा कलेक्सन गरेर कुराहरू छ, उहाँले कसरी कुनलाई कसरी चाहिँ पब्लिस कसरी चाहिँ एउटा व्यापक रूपमा मान्छेहरू आफ्नो पाहुनाहरूलाई यहाँ बोलाउने भन्ने पक्कै पनि उहाँहरूले निरन्तर लगाइराख्नु भएको जस्तो लाग्छ मलाई र लाग्नुपर्छ। मैले पनि भ्याएसम्म, मैले जति भ्याएसम्म साथीहरूलाई र मैले आफूले जुन बुझे जाने अनुसारका चाहिँ काठमाडौँमा हाम्रो तारेभिरमा एउटा तारेभिर महोत्सव मनाइरहेको छ, आउनुहोस् है पाल्नुहोस् है भन्ने कुराहरू मैले नि भनिरहेको छ। र तथापि जनप्रतिनिधिहरू अहिले प्रदेश सभाका प्रतिनिधि सभाहरू, प्रतिनिधि सभाका र मेयर गोकर्णेश्वर नगरपालिका पुरा होल टिम यसलाई सक्सेस गर्नको लागि तत्पर भएको मैले अनुभूति पाएको छु।
यो महोत्सव जुन बेला थालनी भयो, अहिले चाहिँ भोटबाजी चलिरहेको छ, यो महोत्सव मैले गरेँ मैले गरेँ भनिरहेको छ। साँच्चीकै कन्सेप्ट तपाईँ आफै पूर्व अध्यक्ष संयोजक भइसक्नु भएको छ, पहिलाको कन्सेप्ट चाहिँ कसको थियो, स्थानीय लगायत अरूको कसको थियो, के भनिदिनुहोस् न।
यो कन्सेप्ट एउटा यस्तो चिजबाट आएको थियो, सबै साथीहरूको कन्सेप्ट पहिचानको रूपमा हुनुपर्छ भन्ने सबै एउटा यस क्षेत्र नम्बर 3 का सभासद रामेश्वर फुयाल, हाम्रा त्यतिखेर सम्पूर्ण त्यतिखेर जनप्रतिनिधि थिएन, पार्टीका प्रतिनिधिहरूले एउटा पहिचान खोज्नुपर्छ है विकासको निम्ति। पहिचान भएन भने विकास हुन सक्दैन। यस चौथो तारेभिरमा पाल्नुहुने सबै महानुभावहरूलाई, सबै पाहुनाहरूलाई हामी हृदयदेखि हार्दिक स्वागत गर्न चाहन्छौँ। हामीले जुन एउटा भिजनको सहित हामी भर्खर 4 वर्षको बच्चा जस्तै हामी बामी सर्दैछौँ। हाम्रो कन्सेप्ट एउटा महोत्सव, अरूको महोत्सव र हाम्रो महोत्सवमा अलिक फरक भिजनहरूसहित बिस्तारै अगाडि बढ्ने कोसिस गरिरहेको छ। यो एउटा बच्चालाई भोलि राष्ट्रको पनि एउटा ठुलो जिम्मेवारी हुनेछ र गर्नुपर्छ भन्ने भिजनको साथ आइरहेको छ। पक्कै पनि यो चौथो महोत्सवमा पाल्नुहुने सबै आफन्तहरूलाई तारेभिरका जुन एउटा मेन कमिटी तारेभिरवासीहरूले उहाँहरूको हृदयदेखि नमन र स्वागत गर्न चाहन्छु।